मा जारी महाधिवेशनमा सभापतिमा लामिछाने निर्विरोध निर्वाचित। आज 99 केन्द्रीय सदस्यका लागि निर्वाचन हुँदै गुट वा समूह बनाएर प्रतिस्पर्धा नगर्न सभापति लामिछानेको आग्रह। विस्थापित सुकुम्बासीलाई असार 12 गतेभित्र होल्डिङ सेन्टर खाली गर्न सरकारको अल्टिमेटम। विस्थापित सुकुम्बासी त्रास बढ्दै। उपाध्यक्ष पौडेलको पक्राउलाई लिएर एमालेको आपत्ति, गैरकानूनी कार्य भएको भन्दै तत्काल रिहा गर्न माग। भारतमा गर्मीको कहरले स्वास्थ्य शिक्षादेखि रोजगारीमा असर। युरोपमा पनि तातो हावा चलेर गर्मी बढेपछि सतर्क रहन चेतावनी जारी। र विश्वकप फुटबलमा पोर्चुगलद्वारा उज्बेकिस्तान पराजित, इङ्ल्यान्ड घानासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले सभापतिमा रवि लामिछानेलाई निर्विरोध निर्वाचित गरेको छ। रासोपाका संस्थापक सभापति लामिछाने चितवनमा जारी पहिलो महाधिवेशनबाट निर्विरोध निर्वाचित भएका हुन्। रासोपा केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले पार्टी सभापतिका लागि मनोनयन दर्ता गर्ने अवधिभरमा लामिछानेको मात्रै उम्मेदवारी परेकाले निर्विरोध निर्वाचित भएको घोषणा गरे। लामिछानेलाई सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पार्टी नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले राखेका थिए। प्रस्तावमा पार्टीका संस्थापक सदस्य तथा प्रदेश सभापतिसँगै यसअघिको केन्द्रीय सचिवालयमा रहेका नेताहरूले समर्थन जनाएका थिए। रासोपा सभापतिका लागि एक प्रस्तावक र 51 समर्थक आवश्यक पर्ने कार्यविधि निर्वाचन आयोगले तोकेको थियो। सभापति लामिछानेको प्रस्तावक शाह बन्नुले पार्टीमा समायोजनको प्रक्रिया सार्थक भएको नेता शिशिर खनालले बताए। प्रतिनिधि छनौटमा देखिएको विवादका कारण सोमबारका लागि तय गरिएको बन्द सत्र हिजो मात्रै सुरु भएको थियो। बन्द सत्र सम्पन्न भएसँगै निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। पार्टी सभापति पदको मनोनयन फारम वितरण र दर्ताका लागि साँझ 7 देखि 7:30 बजेसम्मको समय तोकिएको थियो। निर्वाचनबाट आउने 99 केन्द्रीय सदस्यहरूको निर्वाचन प्रक्रिया पनि सुरु भएको छ। केन्द्रीय सदस्य पदको फारम वितरण तथा दर्ता हिजो राति 7:30 देखि 9:30 सम्म तोकिएको थियो। केन्द्रीय सदस्यको उम्मेद्वारको एक प्रस्तावक र 21 समर्थकको विवरण पनि पार्टीको निर्वाचन आयोगमा बुझाउनु पर्ने कार्यविधि छ। आज बिहानै मतदान सुरु हुने निर्वाचन आयोगले जनाएको छ।
यसैबीच बन्द सत्रलाई सम्बोधन गर्दै सभापति लामिछानेले पार्टीको विषयलाई सडकमा नलैजान आग्रह गरेका थिए। उनले भने,
समस्या समाधान गर्ने क्षमताले नै एउटा राजनीतिक दललाई परिपक्व राजनीतिक दल बनाउँछ। हामी परिपक्वतातर्फ अघि बढेको राजनीतिक दल हुनाले हामी बीचमा भएका केही पनि मनमुटाव छन्, कुनै पनि जिज्ञासा छन् र प्रश्न छन् भने तिनलाई कोठाभित्र बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ, न कि सडकको तमासा बनाउने हो। म विश्वास छ यहाँहरूले हाम्रा बीचका छलफललाई स्वस्थ र स्वच्छ बनाउनुहुनेछ। त्यसलाई कुनै तमासाको रूपमा सडकमा या मैदानमा लिएर जाने काम गर्नुहुने छैन भन्ने कुराको मैले अपेक्षा गरेको छु।
केन्द्रीय कमिटिमा आउन आकांक्षी देखिएपछि रासोपालाई व्यवस्थापनको समस्या देखिएको छ। सो विषयलाई सम्बोधन गर्दै सभापति लामिछानेले विवेकपूर्ण ढंगमा केन्द्रीय कमिटी चयन गर्न आग्रह गरे।
कतिपय साथीहरूलाई पार्टीको स्थापना कालदेखि हामी लागेका हौँ, त्यस कारणले हाम्रो पो अधिकार हो त भन्ने पनि लागेको हुन सक्दछ। कतिपय नयाँ आएका साथीहरूलाई पुराना साथीहरू मात्र कहाँ पर्याप्त छन् र हामी पनि आफ्नो सक्षम घर, आफ्नो सक्षम पुरानो पार्टी, आफ्नो त्यत्रो सङ्गठन छोडेर आश र भरोसा गरेर आएका छौँ, हामी पो अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। र म सबैलाई एउटै कुरा भन्न चाहन्छु, जसलाई जे लागे तापनि राजनीतिक चरित्र सही हुनु र महाधिवेशनमा छानिने महाधिवेशनबाट पार्टीको सबैभन्दा अग्लो, सबैभन्दा महत्त्वपूर्ण र पार्टीको शिर, पार्टीको मगज मानिने केन्द्रीय समितिमा जाने मानिस तपाईँले विवेकपूर्ण ढङ्गले छान्नुपर्नेछ। मलाई तपाईँको विवेकमा शङ्का लागेको होइन।
पार्टीमा गुट वा समूह बनाएर प्रतिस्पर्धा गर्न नहुने उनको भनाइ थियो। लामिछानेले जनमतको भावना अघि बढ्नुपर्ने बताए।
हामीलाई भोट हाल्ने हाम्रा 52 लाख जनताले हेरेर बसिरहेका छन्। तिनका लागि भए पनि कुनै गुट नहोस्, कुनै उपगुट नहोस्, कुनै प्यानल नबनोस्, नाम भित्रभित्र पठाउने काम नहोस्, नामको सन्देश फोन फोनमा नजाओस्, एक रासोपा एक ढिक्का रासोपा, कुनै गुट होइन, कुनै उपगुट होइन, मात्र रासोपा मात्र घन्टी वाहक भनेर जसले जिते पनि हामी गर्वका साथ अगाडि बढ्नेछौँ र सिङ्गो संसारलाई भन्नेछौँ, हेर बिना विवाद स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गरेर रासोपाले इतिहास रच्यो।
सरकारले विस्थापित सुकुम्बासीहरूलाई असार 12 गतेभित्र होल्डिङ सेन्टर खाली गर्न अल्टिमेटम दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले एक सूचना जारी गर्दै 5 दिनभित्र शिविर खाली गर्न अल्टिमेटम दिएको हो। आयोजना प्रमुखद्वारा जारी सूचनामा विस्थापितहरूलाई सरकारले राहत रकम 25,000 दिने निर्णय गरेकाले सोही अनुसार होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको हो। सूचनामा उल्लेख भए अनुसार घर भाडाका लागि 3 महिनाका निम्ति तोकिएको रकम मासिक रूपमा किस्ताबन्दीमा बैंक खातामा उपलब्ध गराइनेछ। होल्डिङ सेन्टरहरूमा बसिरहेका विस्थापित सुकुम्बासीहरू भने सो सूचना पाएपछि त्रसित बनेका छन्। नगरकोट स्थित होल्डिङ सेन्टरमा बसिरहेका इन्द्रबहादुर थापाका अनुसार त्यहाँ सरकारी कर्मचारीले राहत रकमका लागि निवेदन दिन र शिविर छाड्नका लागि दबाव स्वरूप फर्म भराएका थिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कार्यकारी समिति अध्यक्ष आनन्द सिंहले भने विस्थापितहरूलाई सधैँभरि होल्डिङ सेन्टरमा राखेर सम्भव नहुने बताए। 5 दिनभित्र खाली गर्ने सूचनाको सन्दर्भमा यो अचानक गरिएको निर्णय नभएको उनले जिकिर गरे।
राहदानी खरिद सम्बन्धी ठेक्कामा अनियमितता भएको आशंकामा अनुसन्धान सुरु भएसँगै राहदानी विभागमा पासपोर्टको मौजदात सकिँदै गएको छ। पासपोर्टको मौजदात घट्दै गएपछि राहदानी विभागले दैनिक वितरण गर्दै आएको पासपोर्टको संख्या पनि घटाएको छ। राहदानी खरिद सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि पासपोर्ट वितरणमा समस्या देखिन थालेको हो। विभागका अनुसार अहिले राहदानीका लागि दैनिक औसत 6000 आवेदन पर्ने गरेको छ, तर दैनिक 3000देखि 3500 सम्म मात्रै राहदानी वितरण हुँदै आएको छ। नाम उल्लेख नगर्ने शर्तमा एक कर्मचारीले भने अब दैनिक वितरण हुने राहदानीको संख्या झन घट्न सक्ने सम्भावना छ। विभागकै अर्का एक उच्च अधिकारीले भने अहिलेको गतिमा निरन्तर छपाई गर्दा मौजदात पासपोर्टले केही दिन मात्रै माग धान्न सक्ने र अभाव चुलिन सक्ने बताए। यता परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार आगामी सातादेखि पासपोर्ट सङ्कट थप गहिरिन सक्छ। उनले दुई जर्मन कम्पनीसँग कसरी काम गर्ने वा के गर्ने भन्ने विषय टुङ्गो नलागेकाले नयाँ समस्या निम्तन सक्ने बताए। अख्तियारले 1 असारमा राहदानी विभागका महानिर्देशक अर्याल, विभागकै सूचना प्रविधि निर्देशक केसी तथा ठेकेदार कम्पनीमध्ये एक म्युलबाउरका नेपाल प्रतिनिधि मल्ललाई प्रधानमन्त्री कार्यालयबाट नियन्त्रणमा लिएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले राष्ट्रिय परिचय पत्र छपाईसहित सूचना प्रणालीको व्यवस्थापन र मर्मत सम्भारका काम आफै गर्ने भएको छ। यसअघि विदेशी कम्पनीको सहयोगमा राष्ट्रिय परिचय पत्रका लागि व्यक्तिको विवरण सङ्कलन, त्यसको व्यवस्थापन, भण्डारण लगायत परिचय पत्र छपाईको काम हुँदै आएको थियो। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि विदेशी कम्पनीसँगको ठेक्का रद्द गरिए पनि विभागसँग पर्याप्त दक्ष जनशक्ति र प्राविधिक पूर्वाधारको अभावले सेवा प्रभावित भइरहेको प्रसङ्गसहित कान्तिपुर कर्मी सुदीप कैनीले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको सहयोग तथा मर्मतका लागि आह्वान गरेको ठेक्का रद्द गर्दै ती काम आफैले गर्ने जनाएको हो। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सहयोग लिने जनाइएको छ। विभागका सूचना अधिकारी तथा निर्देशक निराजन श्रेष्ठले 25 वैशाखमा सूचना प्रकाशित गरेर ठेक्का रद्द गरिएको बताए। विभागले सूचना जारी गरेर राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको मर्मत सम्भार र सहयोगका लागि आह्वान गरिएको परामर्श सेवाको खरिद प्रक्रिया रद्द गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 को व्यवस्था अनुसार ठेक्का रद्दको निर्णय लिएको सूचनामा उल्लेख छ। ठेक्का प्रक्रियामा फ्रान्स, मलेसिया र दुबईका 3वटा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनीहरू सहभागी थिए। खरिद ऐनको दफा 26 र 36 का उपदफामा बोलपत्र प्रभावकारी नभएमा र कुनै पनि प्रस्ताव प्राविधिक वा आर्थिक रूपमा उपयुक्त नभएका खरिद प्रक्रियालाई रद्द गर्न सकिने व्यवस्था छ। विभागले सोही व्यवस्था अनुसार ठेक्का प्रक्रिया रद्द गरिएको बताएको छ। ठेक्काका लागि 2 पुस 2082 मा सूचना प्रकाशित भएको थियो। 3वटा कम्पनीले आवेदन दिएका थिए। विभागका एक अधिकारीले भने 3वटा कम्पनीले आवेदन दिएका थिए। आर्थिक प्रस्ताव अध्ययनका क्रममा थियौं। प्राविधिक प्रस्ताव खोलेर हेरिएको पनि थिएन। फेरिएको परिस्थितिमा नेपाल सरकारबाट सो काम आफै गर्ने आदेश प्रधानमन्त्री कार्यालयबाट आयो। त्यसै अनुसार ठेक्का रद्द गर्ने निर्णय लिएका हौं। 25 वैशाखमा ठेक्का रद्द गर्ने निर्णय लिए लगत्तै विभागका तत्कालीन महानिर्देशक नमराज घिमिरेको 28 वैशाखमा मुस्लिम आयोगमा सरुवा भएको थियो। उनले ठेक्का रद्द गरेर प्राविधिक काम विभागले नै गर्न असम्भव रहेको भन्दै अडान लिएको विभागका एक निर्देशकले बताए। घिमिरे सरुवा भएपछि 18 जेठमा सहसचिव कृष्ण पौडेललाई गृह मन्त्रालयले महानिर्देशकका रूपमा खटाएको छ। ती निर्देशकले भने प्रधानमन्त्री सचिवालयबाटै ठेक्का रद्दका लागि दबावसहित निर्देशन भएको थियो। प्रधानमन्त्री सचिवालयका एक सदस्यले पनि राष्ट्रिय परिचय पत्र सम्बन्धी सबै काम आफैले गर्ने गरी ठेक्का रद्द गरिएको जनाए। उनले भने सरकारले आवश्यक प्राविधिक जनशक्ति नियुक्त गरेर राष्ट्रिय परिचय पत्रको काम गर्ने ठेक्का तोडिएको हो। विभागका अनुसार सपोर्ट एन्ड मेन्टेनेन्स ठेक्काका लागि दुबईको ग्राभिटी ग्रुप, मलेसियाको आइरिस कर्पोरेसन र फ्रान्सको इन स्मार्ट आइडेन्टिटी फ्रान्स प्रतिस्पर्धामा थिए। यसअघि फ्रान्सेली कम्पनीको नेपाली एजेन्ट एडभान्टेज इन्टरनेसनल प्रणालीले राष्ट्रिय परिचय पत्र सम्बन्धी काम गर्दै आएको थियो। बायोमेट्रिक स्मार्ट कार्ड छपाई तथा व्यक्तिगत विवरण समावेश गर्न फ्रान्सेली कम्पनी र सरकार बीच 2018मा सम्झौता भएको थियो। उसले नागरिकको बायोमेट्रिक दर्ता प्रणाली, स्मार्ट कार्ड उत्पादन तथा कार्डका विवरण छाप्ने प्रणालीको जिम्मा पाएको थियो। सो सम्झौता सकिएपछि नयाँ ठेक्का प्रक्रिया अघि बढाइएको हो। विभाग निकट स्रोतले भन्यो, हाम्रो आन्तरिक जनशक्तिले लेभल 1 र 2 सम्बन्धी काम गर्न सक्छ। लेभल 3 भन्दा माथि उच्च तहको प्राविधिक काम गर्न अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता नियुक्त गर्न सूचना जारी गरेका थियौं। प्रधानमन्त्री कार्यालयबाट स्वदेशी विज्ञहरूबाटै सो काम गर्न सकिन्छ। अब परामर्शका लागि विदेशी कम्पनी तथा जनशक्ति नियुक्त गर्नु पर्दैन। विभागले नसकेको काम प्रधानमन्त्री कार्यालयले हेर्छ। त्यसका लागि आवश्यक सहयोग गर्ने बेहोरा ठेक्का रद्दको निर्णयमा उल्लेख छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बनेको केही साताभित्रै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको क्षेत्राधिकारमा सूचना प्रविधि र डिजिटल सुशासन सम्बन्धी जिम्मेवारी थप गरिएको थियो। यसैबीच सरकारले छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय पनि गठन गरेको छ। सरकारले संगठन संरचना तथा व्यवस्थापन कार्यविवरण सर्वेक्षणको काम पनि गरिरहेको छ। सो सर्वेक्षणमा विभागलाई प्राविधिक रूपमा सघाउने काम जुन निकायको पर्छ त्यही निकायबाट सहयोग लिने विभागका अधिकारीहरू बताउँछन्। उनीहरूले भने प्रधानमन्त्री कार्यालय मातहत भए त्यहीँबाट मद्दत लिन्छौं। सूचना प्रविधि विभाग गठन भए त्यसबाट पनि मद्दत लिन सकिन्छ। विभागका सूचना अधिकारी श्रेष्ठले अहिलेसम्म 2 करोड नागरिकको बायोमेट्रिक सहितको विवरण संकलन गरिएको जानकारी दिए। उनका अनुसार 78 लाख प्रति परिचय पत्र छपाई भइसकेको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2083 ले कार्ययोजना अनुसार समयमा नै परिचय पत्र छपाई र वितरणको काम हुन नसकेको औल्याएको छ। सरकारको 2080-81 को नीति तथा कार्यक्रममा नागरिकका वैयक्तिक तथा जैविक विवरण समेटिएको एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको विकास गरी एक वर्षभित्र सबै नागरिकलाई परिचय पत्र वितरण गर्न अभियान सञ्चालन गर्ने उल्लेख थियो। गृह प्रशासन सुधार कार्ययोजना 2078 अनुसार 2 करोड नागरिकको विवरण संकलन र 1 करोड नागरिकको परिचय पत्र वितरण 2 वर्षभित्र सक्ने लक्ष्य राखिएको थियो। विभागमा रहेका 2 प्रिन्टर मध्ये एउटा पूर्ण रूपमा बिग्रेको र अर्कोले आंशिक रूपमा मात्र काम गर्ने हुँदा अपेक्षाकृत रूपमा परिचय पत्र छपाई हुन सकेको छैन। विभिन्न सरकारी काममा परिचय पत्र अनिवार्य गरिए पनि छपाईमा ढिला सुस्तीले नागरिकले शास्ति खेप्दै आएको गुनासो छ। विभागका एक प्राविधिक कर्मचारीले भने फ्रान्सेली कम्पनीले राष्ट्रिय परिचय पत्र छाप्न 2वटा प्रिन्टर उपलब्ध गराएको थियो। ती दुवै प्रिन्टर 2 सिफ्टमा सञ्चालन हुँदा दैनिक 16 देखि 18 हजार थानसम्म राष्ट्रिय परिचय पत्र छपाई हुन्थ्यो। अहिले एउटा प्रिन्टर बिग्रेर बसेको छ, अर्कोले पनि पूर्ण क्षमतामा काम गर्न सक्दैन। दैनिक 3000 मात्रै छपाई हुन्छ। विभागसँग दक्ष जनशक्ति नभएकाले प्राविधिक समस्या देखिँदा पुराना फ्रान्सेली कम्पनीकै प्राविधिकसँग सहयोग र सल्लाह लिनुपर्ने अवस्था रहेको उनले गुनासो गरे। उनले भने पुरानो कम्पनीले पनि छाड्यो, नयाँ कम्पनीको पनि सहयोग नलिने कुरा भएको छ। सिस्टम डाउन भएपछि हामीले चलाउन सक्दैनौ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा पटक पटक प्राविधिक समस्या देखिएर सेवा आंशिक र पूर्ण रूपमा बन्द हुँदै आएको छ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरिएको घटनाको प्रतिवाद गर्ने भएको छ। एमालेको संसदीय दलको बैठकले पौडेललाई अपमानपूर्ण ढंगले पक्राउ गरिएको र सो कार्य गैर कानूनी भएको निष्कर्ष निकालेको हो। बैठकपछि एमालेका प्रमुख सचेतक ऐन महरले भने,
नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई जसरी अपमान ढंगले पक्राउ गरियो, उहाँसँग पिएसओ छ, उहाँ चाहिँ राज्यको एकदम खबरमा हुनुहुन्छ, आज काठमाडौँ आउँदै हुनुहुन्थ्यो, त्यो कुरा जानी जानी थाहा पाइ पाइ राज्यले दुःख दिने हिसाबले उहाँलाई चाहिँ एकदम अपमान गर्ने हिसाबले राताराती सुर्खेतबाट पक्राउ गर्दै एउटा लुटेरा अथवा चाहिँ एकदम चाहिँ अपराधीलाई चाहिँ पक्राउ गरेर जसरी हिजो नै राताराती सार्वजनिक सवारीका माध्यमबाट काठमाडौँ ल्याउने काम गरियो र यो पक्राउ यो प्रतिशोधपूर्ण छ, यो गैरन्यायिक छ, गैरकानुनी छ र कानुनी राज्य र विधिको शासनको बरखिलाफमा छ र यसको यो खालको गिरफ्तारीको यो खालको चाहिँ पक्राउको नेकपा एमालेको यस संसदीय दलले घोर भर्त्सना गरेको छ, विरोध गरेको छ र अविलम्ब बिना शर्त रिहाईको हामीले जोरदार नेपाल सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।
एमाले सरकार गलत ढंगमा अघि बढेको आरोप समेत लगाएको छ। सरकारले विधिको शासनलाई पालना नगरेको प्रमुख सचेतक महरले बताए।
सरकार तानाशाही बाटो र सरकार चाहिँ स्वेच्छाचारी बाटोमा हिँडिरहेको छ, एकदम अधिनायकवादी बाटोमा हिँडिरहेको छ। यसले विधिको शासन र कानुनी राज्यको बरखिलाफमा छ। यसले संविधान, लोकतन्त्र र एक प्रकारको राष्ट्रको चाहिँ विरुद्धमा छ, कि नेपाली समृद्ध नेपालको विरुद्धमा छ। त्यसकारण सरकारको जुन यो प्रकारको नीति छ, जुन एक प्रकारको कार्यदिशा छ, जुन प्रकारको व्यवहार र कार्यशैली छ, यसका विरुद्धमा चाहिँ नेकपा एमाले संसदीय दललाई दृढतापूर्वक चाहिँ प्रस्तुत गर्ने, सदनमा प्रस्तुत गर्ने र कानुनी चाहिँ राज्यको पक्षमा, विधिको शासनको पक्षमा र त्यसै गरी चाहिँ लोकतन्त्रका पक्षमा, आधारभूत मूल्यमान्यता पक्षमा दृढतापूर्वक चाहिँ संसदमा, सदनमा सङ्घर्षरत रहने भन्ने पनि अर्को एउटा हामीले प्रस्ताव पारित गरेका छौँ।
यसैबीच एमाले उपाध्यक्ष पौडेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न विशेष अदालतले अनुमति दिएको छ।
पन्छीमा लाग्ने बर्ड फ्लू H5N1 11 जिल्लामा फैलिएको छ। पशु सेवा विभागको तथ्याङ्क अनुसार पछिल्लो पटक काभ्रेमा पनि बर्ड फ्लू पुष्टि भएको हो। काभ्रेको साँगा र पनौतीमा रहेका दुई फार्मका कुखुरा र हाँसमा बर्ड फ्लू पुष्टि भएको हो। विभागका महानिर्देशक डाक्टर उमेश दाहालका अनुसार अहिलेसम्म झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे गरी 11 जिल्लाका कुल 82 स्थानमा बर्ड फ्लू पुष्टि भएको छ। अहिले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेमा मात्र सक्रिय केस रहेको विभागले जनाएको छ। अहिलेसम्म बर्ड फ्लूबाट प्रभावित 5,69,858वटा पन्छी नष्ट गरिएको विभागको तथ्याङ्क छ। त्यस्तै 9,89,313वटा अन्डा र 1,95,485 किलो दाना समेत नष्ट गरिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्ला केही दिनदेखि सुस्ताएको सेयर बजारमा हिजो पनि सोही प्रवृत्ति दोहोरिएको छ। सोमबार 1.5 अङ्कले घटेको नेप्से हिजो 26.16 अङ्कले घटेको छ। यससँगै समग्र नेप्से 2674.48 अङ्कमा ओर्लेको छ। हिजोको गिरावटपछि नेप्से 2700 अङ्कभन्दा तल ओर्लेको छ। यो पछिल्लो 2.5 महिना यताकै न्यून हो। यसअघि गत चैत 22मा नेप्से 2676.68 अङ्कमा थियो। त्यस यता नेप्से बढेर 2866 अङ्कमा पुगे पनि पुनः घटेर 27देखि 2800को बीचमा रहिरहेको थियो। नेप्से निरन्तर घट्न थालेपछि हिजो फेरि 2700 भन्दा तल ओर्लेको हो। हिजो कारोबारमा आएका मध्ये 25 कम्पनीको सेयर मूल्य बढ्दा 239 कम्पनीको घट्यो र 10वटाको स्थिर रह्यो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केही दिन यता भारतका अधिकांश भागमा गर्मी अत्यधिक बढेको छ। राजधानी नयाँ दिल्लीमा केही दिन यता तापक्रम 41 डिग्रीभन्दा माथि छ। दिल्लीसहितका भारतका 28वटा राज्यमा 15 मेदेखि जुनको अन्त्यसम्मका लागि अत्यधिक गर्मीले विद्यालय बन्द गरिएको छ। गर्मीका कारण एकातर्फ बालबालिकाको पढाइ प्रभावित गराएको छ, अर्कोतर्फ महिलाहरूको रोजगारीमा समेत अवरोध सिर्जना गरेको छ। गर्मीकै कहरबाट भारत मात्र नभएर युरोप समेत आक्रान्त छ। युरोपका धेरै देशमा गर्मी अति बढेपछि सतर्क रहन रेड वार्निङ चेतावनी समेत जारी गरिएको छ। अनिश्चित समयसम्म अति गर्मीले स्वास्थ्यमा नकारात्मक प्रभावहरू निम्तन सक्ने अवस्थामा रेड वार्निङ जारी गरिएको हो। युरोपका कतिपय देशमा गर्मी 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। फ्रान्सका कतिपय स्थानमा हिजो 43 डिग्री सेल्सियसभन्दा बढी थियो। बेलायत सरकारले आज र भोलि गर्मी उच्च हुने भएकोले सतर्क रहन नागरिकलाई आग्रह समेत गरेको छ। यसै साता मध्याह्नको तापक्रम 39 डिग्रीभन्दा माथि पुग्न सक्ने चेतावनी दिइएको छ। पछिल्लो केही रात तापक्रम लगातार 20 डिग्री सेल्सियसभन्दा माथि छ। फ्रान्स, स्पेन र इटालीमा पनि रेड हिट अलर्ट जारी भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोर्चुगलले विश्वकप फुटबलमा उज्बेकिस्तानलाई 5-0 गोल अन्तरमा पराजित गरेको छ। जितपछि पोर्चुगल समग्रमा 4 अङ्कसहित समूह के को पहिलो स्थानमा रहेको छ। टोलीको जितमा क्रिस्टियानो रोनाल्डोले 2 तथा नुनो मेन्डिस र राफेल लियोले 1-1 गोल गरेका थिए। उज्बेकिस्तानले आत्मघाती गोलको उपहार दिएको थियो। यसैबीच समूह एलको खेलमा इङ्ल्यान्डलाई घानाले गोलरहित बराबरीमा रोकेको छ। बराबरीका कारण इङ्ल्यान्डले नकआउट चरणका लागि अर्को खेलको नतिजा कुर्नुपर्नेछ। यसैबीच केही बेर अघि सकिएको खेलमा क्रोएसियाले पानामालाई 1-0ले पराजित गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।